यत्रो घुमेर यत्रो घुमेर घुमेर।
त्यहाँ धुलो हेर त। क्लच छोड्दै जाऊ, क्लच छोड्दै जाऊ, छोड्दै जाऊ।
गाई चाहिँ हेर्नु, यति धेरै धुलो छ, यो मान्छेले सँगसँगै लिएर हिँड्न खोजे।
सास फेरौँ कि हाँसौँ कि रुम कि सास बन्द गरौँ कि भन्ने भयो त्यो त। यति धुलो त आजसम्म जिन्दगीमा कहिले खाइएको थिएन होला। यस्तो मजासँग रेडी भइरहेको छैन, रेडी हो भनेको दिदी पनि पुरै बाहिरै कहाँ कहाँ जान लाग्छ सोच्नु भएको रहेछ। देख्न सक्नुहुन्छ यहाँ भारी अनि पोखरेली मान्छेलाई पनि जिन्दगीमा नबोकेको यति बोक्न पनि यहाँ बाधा भएको छ, बाधा। केही भन्नु छ मन्तव्य टुक्राउनु छ?
अँ मलाई यहाँ म हेर्न यहाँ यस्तो राम्रो भएर हिँडेर पनि यस्तो बोक्ने हो म।
भन्नुहोस् न। खसालियो के?
यस्तो बोक्नलाई म यहाँ जन्मे हो।
ब्याग पनि मैले पक्रेको छु, यो पनि अगाडि राखेको छु, त्यो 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 सब अगाडि राखेको छु, मेरो नदेख्ने रे आफ्नो मात्र। सो हेलो गुड मर्निङ, नमस्ते, सत श्री अकाल, सबैजना सन्चै हुनुहुन्छ होला, राम्रो सोचमा सब हुनुहुन्छ होला। अनि के छ खबर? मस्त बढिया ठिक छ। आजको ब्लग चाहिँ बाइकबाट सुरु हुँदैछ, किनभने हामी चाहिँ जाँदैछौँ सियानसोलको अर्डरहरू छोड्न। बिजनेस अलि राम्रो चलिरहेछ भनौँ, जे होस् टच वुड उडै छैन कहाँ छ वुड, ल टाढैबाट ल। अनि त्यही हो। अनि हजुरहरूलाई थाहा छैन भने चाहिँ हाम्रो सियानसोलको अनलाइन बिजनेस छ, टिकटकमा देख्न सक्नुहुन्छ। सबै केही कपडा मन परेछमा प्लिज सपोर्ट गर्नलाई पनि अर्डर गरिदिनु होला। एकदम सस्तो राम्रो एफोर्डेबल प्राइसमा दिइरहेछौँ। त्यही हो कुराकानी। आजको घाम त फेरि देख्न सक्नुहुन्छ, यस्तो टन्टलापुर घाम लाग्छ आजभोलि, तर पनि काम चाहिँ गर्न पर्यो, किनकि यस्तो बेरोजगारीको बेला अलिअलि अर्डर आउँछ भने पुऱ्याइदिइहाल्नुपर्छ टाइममा। त्यही हो, दिदी चाहिँ अगाडि जानुभएको थियो, अघि अलिकति त भ्लग स्टार्ट गरिसक्नु भएको थियो, सानो क्लिप अलिकति थोरै राखिदिन सक्छु।
So guys next day same vlog भन्ने भन्न मिल्दैन, के भन्न मिल्दैन, के भन्ने हो, के भन्ने भन न, म भन्छु।
एकछिन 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 सुरुबाट। हेलो गाइस, गुड मर्निङ नै गर्नु। निस्किसकेका थियौँ, दिदीले फेरि बाइक चलाउँछु भन्नुभएको छ, हस्तान्तरण गरिदिन्छु म दिदीलाई बाइक। अब एकछिन अब स्टार्ट गर्नुहुन्छ, बसौँ। त्यो आफ्नो फिल्मी स्टाइलमा लुक्स हेर्नुहोस् दिदीको। कोही बस्यो ल, स्टार्ट चापी राख, चापी अन गरेर ल बिस्तारै हेर, बेज बिल्कुल नगरे भनेको छु आज त म क्यामेरा अन राखेको छु। ओइ बिस्तारै रुख, बिस्तारै बिस्तारै अमर्दै छोड्दै जानु, क्लच अलि छोड्नु है, क्लच छोड्दै जाऊ, क्लच छोड्दै जाऊ, छोड्दै जाऊ।
अगाडि बस्न
चल्यो चल्यो बाइक चल्यो हाम्रो फाइनल्ली 2 मिनटको स्ट्रगल के बाद। कस्तो फिल लागिरहेछ? अब दिदीको चाँडै लाइसेन्स आउँछ, किनभने यसपछि गाडीको लाइसेन्स निकाल्नु पर्ने छ, त्यही भएर बाइक पछि गाडी है। भन्नु न सिरियसली, बाइक चलाउँदा रमाइलो कि स्कुटी? स्कुटी भन्छ थाहा हुन्छ, घर बस्ने घरको रुममा बस्ने रमाइलो भन्न नि सक्छ। त्यही हो, अब हामी चाहिँ अर्डर सर्डर टक्क छोडिदिएर त्यसपछि कहाँ निस्किन्छन् हेर्नु न, 2-4 दिनको जिन्दगीमा घुम्दै जाने। ए मेरो प्यारी भाउजू त्यहाँ छिन्। अया त्यो 2-4 दिनको जिन्दगीमा घुम्न पर्छ, त्यसपछि हेर्दै जानु। यसपछि पनि इन्ट्रेस्टिङ भ्लगहरू आउँदै गर्छन् होइन। गफाडीहरूको यस्तै हो गफ। ए म त पुरै प्रोले चोला भएर पुरै भ्लगमा फोकस भएको कि छ्या, डराउनु त डराइने हो।
प्रो त हो त, किन डराउनु, प्रो हो त।
ए ल ठिक छ।
आजबाट चाहिँ म एकदमै प्रोफेसनल जस्तो म पहिला थिएँ त्यस्तै नै हुन्छु, किनकि कसै कसैले मलाई अति नै इन्सल्ट गरे, कसै कसैको लागि। खासमा मैले यो सब जस्तो त्यो वाइघातवाला त त्यो के भन्छ वाइघात त्यो जे भए नि बुझ्नु होला होइन।
वाइयात
अनि त्यसपछि त्यस्तो त्यस्तो त्यो चाहिँ मेरो
गाइज यस्तो हो कि उसले चाहिँ मेरो भिडियोको लागि कन्टेन्ट दिने भनेर यो नभए नभए हरकत गर्थ्यो। अनि हिजो चाहिँ उता के अरे कता गएको भिडियो के अरे चकोरा गएको बेला चाहिँ एकदमै एउटा फन्नीवाला क्लिप बनाएको थियो, म यति हाँसेको उसलाई चाहिँ बेइज्जत फिल भएको अरे। तर मैले बेइज्जत गरेँ होइन, उसले कमेडी गरे भएर चाहिँ म उसको एप्रिसिएट गरेर हाँसिदिएको।
ए अब
तर
एप्रिसिएसनमा कोही हाँस्दैन, हाँसे पनि उयो कस्तो राम्रो यो चाहिँ एकदम फन्नी हुन्छ, त्यो हाल्नुपर्छ ल भन्नु छैन। यसरी हाँसेँ यसरी हाँसेँ कि होइन, पुरै छोडिदिउँ। त्यही भएर अब म कुनै हरकत देखाउने, एकदमै हरकत देखाउने मान्छे हुँदा पनि होइन होइन। अब जस्ट कसै कसैको भ्लगको लागि कन्टेन्ट हुन्छ, मान्छेहरूले ल ठिक छ नि त, अब त इन्जोय गर्छ भनेर आफ्नो बेइज्जत गरेँ, अब त्यही पनि काम भएन। अब त्यही कुरियर गएर सामान डेलिभर गर्ने भनेर छोडेर चाहिँ अब हामी चाहिँ लागिरहेको छौँ बाटोतिर, कता जाने हो, कहाँ जाने हो, कहाँ जाने हो।
कहाँ जाने मन छ तिमीलाई?
मलाई घोडदौडा, घोडदौडा कहाँ, ए सरी बङ्गलाचुली
घरदौडा होइन कि बङ्गलाचुली भन न। कहाँ जाने मन छ घोडदौडा? घोडदौडा तिमी गइसकेन।
होइन, घोडदौडा मेरो
यस्तो हो कि गाइज, आजभोलि चाहिँ हाम्रो लालीगुराँसको सिजन छ नि त, अनि दिदीलाई लालीगुराँसको फुल चाहिँ लाइभ नदेखाएको भएर चाहिँ
नभन ल, म अति नै देखिरहेको हाम्रो घरतिर पनि फग्ने भनेर नभन।
देखा हो। ए अनि किन जान लाग्यो त हामी?
किन अस्ति नै
मलाई देख्न मन वास्तवमा त मैले चाहिँ धेरै भयो देखाएको छुइनँ। अनि पछि आजभोलि मान्छेहरूले त्यो लालीगुराँसको भिडियो हालेर चाहिँ मन भएको भएर बङ्गलाचुलीतिर चाहिँ छ भन्ने सुनेको थिएँ। पगडा भनेको
डाँडा डाँडा काँडा हरियाली यस्तो यस्तै छ, हेर्न सक्नुहुन्छ। त्यसपछि फेरि हेर्न सक्नुहुन्छ। हो, त्यहाँनिर चाहिँ पानी पऱ्यो जस्तो, अनि यहाँ चाहिँ हेर्नु कस्तो अर्कै के त्यो कलर डिफ्रेन्ट हेर्नु न है। देखेछ नि? ए अँ, ल ल, देखेँ देखेँ, मैले बुझेँ। बाटो हेर्नुहोस् त, यता अलिकति राम्रो, अझ अघि नै उताको झन् खत्तम थियो, खत्तम। उहाँ तलबाट आएको यो बाटो छ नि, यसको तल अझै उहाँ थियो नि, त्यहाँबाट आएको यत्रो घुमेर यत्रो घुमेर घुमेर त्यसपछि चाहिँ यहाँ आएको छौँ हामी।
त्यहाँ धुलो हेर त अझ।
कसम चाहिँ बिहान म कसरी भएर आएको थिएँ, अहिले म कस्तो भएको छु म आफैले आफैलाई चिन्न छोडिसकिसकेँ।
हे भगवान्, ओइ
अति नै धुलै धुलो टाँसिएर कस्तो खत्तम भएको छ अब मेरो।
गाइस, देखा छ छैन तर अति सेतो मेरो यहाँ त हेर्नु न, यहाँ धुलो देखिया ज्याकेटमा पुरै धुलो हो,
अति धुलो टाँस। कोही कोहीले गोरो भयो गोरो भयो भन्थे, अब कालो हुने दिन छिटो आयो।
लास्टै धुलो भएछ। कालो हुने होइन तर भ्यू चाहिँ अति बवाल छ। तर आज क्लियर छैन कि मौसम, अझै हाम्रो यात्रा अझै छ लङ। कस्तो फिल लागिरह?
केही फिल लागिरहेको छैन।
बिचरा अलिकति इरिटेट भएको छ गाइज, अलिकति राम्रो फोटो भिडियो आएन भने दिदीले आज मलाई मार्नुहुन्छ।
गाई चाहिँ यति धेरै धुलो छ, यो मान्छेले सँगसँगै लिएर हिँड्न खोजेको कि त्यो धुलो सँगसँगै मान्छेको हालत यहाँ खत्तम भइसकेको छैन। त्यो धुलो टाँसियो भनेर त्यो सिकसिक भएर अति भइसकेको छु म, र पनि सँगसँगै लिएर जान खोज्ने फेरि आमा।
यहाँ स्थिति देख्न सक्नुहुन्छ, यहाँ धुलियर भर्खर भर्खर बिच बाटो आएको छैन, कुन गाउँ आइपुगेको छौँ थाहा छैन। यस्तो डेन्जर धुलो, यस्तो डेन्जर धुलो, के भन्नु र खै गाह्रो छ। दिदीको फेस हेर्नु पनि तर्सिनुहुन्छ, यति धुलो त आजसम्म जिन्दगीमा कहिले खाइएको थिएन होला।
मैले पहिल्यै भन्थेँ कि लास्ट टाइम पनि कहाँ हो जाने बेलामा पनि मलाई बाटो पनि कति हेर्नु जान जाने बेला आउँछ भने कि
गाइस फाइनली आइपुग्यो। यहाँ छ हाम्रो बाइक। यहाँ पनि आजभोलि पर्ची सिस्टम भएको रहेछ, मात्र 10 रुपियाँ। आउँदा आउँदै बिचरा अति गाह्रो भएर दिदी त्यहाँ हुनुहुन्छ। उही क्लाउड लास्ट राम्रो, यता हेर त, ओइ लास्ट राम्रो देखिया ब्याकग्राउन्ड त। त्यही हो गाइज, अब त्यस्तो क्लाउड त खुल्या छैन, खुल्या छैन भने मतलब कुहिरो कुहिरो जस्तो छ, तर पनि ठिक छ। पङ्लाचुली पर्यटक स्थल यस्तो छ, घाम लागेछ,
त केही खुलेकै छैन अब यस्तो।
देख्न सक्नुहुन्छ यताको वेदर। त्यहाँ दुईजना मान्छे चाहिँ रहेछन्, ऊ त्यहाँ मान्छे छन्। अघि हामी उहाँ थियौँ भने अहिले चाहिँ हामी यता आइपुगेका छौँ। उता त यति हावा लागेको, यति हावा लागेको, त्यही माथि अझ दिदीको फेरि अलिकति धुलो सुलोले सिकसिक भएर मुड खराब भएर डराउन दिएर मलाई यहाँ आएर अलिक ठिक छ भन्नुभएको थियो। दिदी चाहिँ सर्ट्समा आइसक्नु भएको छ। यहाँ चाहिँ अब एउटा टक्क राम्रो भिडियो सुट गर्छौँ। यतातिर चाहिँ यस्तो राम्रो कुटी जस्तो बनाएको रहेछ। पहिला मलाई यता पहिला चाहिँ म आएको थिएन यता, तर यता चाहिँ जो क्यामेरामा देख्दा पनि यस्तो बबाल राम्रो देखेको छ। यता हेर्नुहोस् त, दिदीको फेस बल्ल देखिने लायक भएको छ भने। कि त गाइज म सास फेरौँ कि हाँसौँ कि रुम कि सास बन्द गरौँ कि भन्ने भएको थियो, तर ठिक छ। अति नै धुलो कि एक्सपेक्टेडै थिएन, मलाई पनि थाहा थिएन, थाहा भएको भए म लिने थिएन। ठिक छ, भन्छौ तिमीले के एक्सपिरियन्स सुनाउनु छ? ल टाइडी फोटो के भन न, के भन्नु छ भन न।
छैन, केही एक्सपिरियन्स सुनाउनु छैन, तर अब यहाँ आएर यहाँनिर भिडियो राम्रो बन्छ भनेर म के भनौँ, हालाकि जाने बेलामा त्यत्रो 30 किलोमिटर पुरै धुलो खाएर जानु छ।
अब हामी थोरै फोटो भिडियो सुट गर्छौँ। फेरि यस्तो छ नि इन्फ्लुएन्सर हो कि प्योर इन्फ्लुएन्सर आउँछ फेरि, प्योर इन्फ्लुएन्सर हुनुहुन्छ। आमामा यस्तो राम्रो देखाएको छ ब्याकग्राउन्ड, उफ देखाएको छौँ गाइज हामी। अलिकति बाङ्गे देखिनु जस्तो लाग्छ तर ठिक छ, यही हो ब्याकग्राउन्ड राम्रो देखेछ ल। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यस्तो राम्रो वेदर छ भन्ने हुन्थ्यो, तर के गर्नु हावा चाहिँ एकदम लागिरहेको छ, तर यतातिर अलिकति तल भएर चाहिँ हावा लागेको छैन। अब चाहिँ कस्तो लाग्यो ठाउँ भन्नुहोस् त? के पोखराबाट यता आएको वर्थफुल?
यसो पोखरामा पनि छ।
तर यताको अलिकति बातै निरालो छ नि त, भन न, यताको कुरा निरालो छ नि त।
के? अँ, पुरै धुलो खाएर बिचमा आउँदा मुड अफ टाइपको छ।
त्यस्तो त होइन गाइज। अब दिदीलाई त्यस्तो लाग्छ भने त के भन्नु, म बिचरा यस्तो राम्रोसँग चलाई चलाई लिएको बाटो एकदम अफरोड थियो, तर पनि राम्रोसँग चलाएन। थोपडा देखेर थाहा पाउन सक्नुहुन्छ कति रमाइलो मान्नुभएको छ दिदीले।
Let it go, let it be. Like a river rolling free. In the silence you will see.
ओइ चस्मा कहाँ बस्यो?
चाहिँ कसैले क्या हो?
ए करो, चेक करो, भ्यू चेक करो। ओ my God, भोक लागिसक्यो। अब चाहिँ अझ थोरै फोटो भिडियो सुट गर्छौँ, त्यसपछि हामी यहाँबाट लागिहाल्न पर्छ। 2 घन्टाको बाटो हो, तर लागेन होला 2 घन्टा। 2 बजे हिँडेको, 3:30सम्म, 3:30 नबज्दै आइपुगेको थियौँ। अब चाहिँ नास्ता हामी उतै गएर खाने। त्यहाँ चाहिँ माथि चटपट बनाउनुहुन्छ अरे दिदीले, खानुहुन्छ बहिनीहरू भन्नुहुन्थ्यो, हामी फेरि खान्नौँ भनिदिएको। अब लास्ट पछाडि फेरि त्यही जानुपर्छ। त्यही हो। कराउ त, यी को आउँछ, कराउ न, कराउ त।
म सिङ्गर हो के।
ए सिङ्गरको फेरि भोइस फाट्न सक्छ, त्यही भएर नकराउनु भएको। चिसो भयो।
हावा पनि स्वा गरेर आउँदो रहेछ नि बाबु।
ज्याकेट भुइँमा छ, प्यान्ट माथि छ, बिचरा काँटा यहीँ छ। नुर्जीको साथी आउनु भएको छ, हाई भनेको के भयो यसले फेरि? ए कस्तो मजाको हावा लाग्यो होला।
ल यसमा चाहिँ तिमी बनाऊ, यहाँबाट सिनेमेटिकबाट बनाउँछु म।
यहाँ अड्डेर अलिअलि एक दुईवटा फोटोसुट गरियो आफूले पनि, किनभने म धेरै फोटोसुट गर्न रुचाउन, तर पनि म गर्छु बेला बेलामा, किनभने कोही कोही क्यामराम्यानले फेरि सिधासँग फोटो खिचिदिन्छन् के, त्यही भएर है। 5 बज्नु लागिसक्यो गाइज, हामी यहीँ छौँ, कसैले थाहा छैन फेरि अस्ति यस्तै हो। दिदीको चाहिँ अलिकति अब स्थिति फेरि त्यही जानुहुन्छ,
स्थिति नै मेरो 10,000को बाल हो होइन, पहिला त बेसीको थियो पहिला।
हो त्यही भएर सेफ्टी मेजर is needed.
अनि अब 3 महिना मात्रै हो, धेरै रह्यो भने 3 महिना हुन्छ होला त्यो मेरो बोटक्स गरेको, त्यसपछि त जान्छ, गायब हुन्छ होला। त्यसपछि फेरि मेरो आफ्नो नेचुरल बाल त फेरि त्यो बोटक्स गरेर त राम्रो छ।
बोटक्स भन्दा चाहिँ त्यो के अरे न्यानोग्राफी के हो, न्यानोग्राफी न्यानोप्लास्टिक गर्दा चाहिँ राम्रो हुन्छ भन्ने मैले त सुनेछु।
न्यानो प्लास्टिक
गाइज हामी निस्केर चाहिँ यता आइसकेको छौँ। सानोतिनो गाउँ छ, 4-5वटा मात्रै घर छ होइन। यहाँ चाहिँ यस्तै हो फेरि। यहाँ चाहिँ हामी खाजा खान रुकेको छौँ, यस्तो भोक लाग्यो, यस्तो भोक लाग्यो अति नै। समोसा,
मोमो चाउमिन।
मोमो, चाउमिन जे जे भन्छ सब अर्डर गरिसक्यो।
अहिले पनि मेरो लिप फिलर गरेर यस्तो भएर चाहिँ ओठ त
मेरो पनि त्यस्तो देखियो आएर, हाम्रो ओठ ठुलो हो कि।
कत्रो हुन्छ, हालाकि मेरो लिप फिलर गरे होइन नि फेरि।
गाइज आउन बित्तिकै मान्छे टुट परे, मेरो खाइदिएको हेर्न यो मान्छेले। टेस्ट गरेर आएको 2 मिनटमा दुईटै प्लेट चपाचट। अब मोमो आउँदैछ ल, त्यो भोक लाग्यो कुरै छोड्यो कि मोमो आयो ल मारौँ ल।
मेरो आँखा हेर्नु न, यहाँ के भएको छ के भएको छैन, यतापट्टि केही पनि छैन, यतापट्टि यस्तो भएको छ, के भएको थाहा छैन।
भोक लागेको बेला जे नि छिर्छ भने जस्तो भयो।
चाहिँ खाजा खाएर चाहिँ अब चाहिँ घर लाग्दैछौँ। चस्मा चेन्ज भएको छ, अलिकति बेसी चिसो छ होइन, त्यही हो, अलिकति बेसी चिसो छ।
ओहो चिसो
अब घर आइपुग्ने बेलामा चाहिँ अलिकति गर्मी हुन सक्छ, त्यो छुट्टै कुरा हो। गाइस यहाँनिर होइन चोरिदिउँ, चोरेर होइन, चोरेर चाहिँ लिएर गइदिउँ।
मारिदिउँ।
लाली गुराँसको चाहिँ एक दुईवटा ऊ त्यहाँ यो वाला एक दुईवटा चाहिँ छ।
उही उहाँ त राख्दै हो, ऊ त्यहाँ हेरौँ।
अनि त्यसमा खोइ कता ए ऊ त्यहाँनिर पनि छ होइन, देख्नु भएको छ होला नि।
टिप्नलाई चाहिँ मिलेन, हामी चाहिँ राष्ट्रिय फुललाई प्रेम गर्छौँ, टिप्दैनौँ। अहिले फेरि टिप्ने ठाउँ भेटाइस।
बाटो हेर्नु न, बाटो, आमा बाटो, वाउ यस्तो राम्रो बाटो, ओ my goodness. मलाई चाहिँ होइन यहाँनिरको ठाउँ चाहिँ अति मन पर्यो कि, यस्तो दामी, यस्तो क्लिन, यस्तो क्लिन होइन मौसमधरि।
ए बिहान बनेको
अनि तर तलतिर चाहिँ र यतातिर पनि होइन मौसम क्लिन हुने त यस्तो दामी देखिन्छ, दामी देखिन्छ है। मलाई चाहिँ यहाँनिर चाहिँ उयो नगर नि त्यस्तो, यो वाला हेर्नु कस्तो राम्रो देखियो कि, ओ my God. हेर्नुहोस्, हेर्नु भयो नि।
अब छेकिन्छ है। मम्मीले फोन गरेर फेरि पिठोले भन्नुभयो, त्यही भएर आटा पिठो लिन आएको। अब पहिलोचोटि दिदीले बोक्नुहुन्छ, अब बोक्नु नि हो कि खस्नु नि हो कि के गर्नु नि हो थाहा छैन।
गाइज हेर्नु, 50 केजीको बोरा यहाँ यसरी अगाडि राखेँ मैले। अहिलेसम्म 50 केजीको भारी मैले बोकेकै छैन होइन, मैले 20 केजीको नै बोकेको छैन कि। अस्ति 20 केजीको हालेँ, आज मैले 50 केजीको हालेँ। अस्ति मेरो एक्सपिरियन्स भएन, यहीँ आएर भइरहेछ, यस्तो दुख्दो रहेछ, लाज लाग्दो भएछ। अनि थोबडा चाहिँ नहेर्नु होला, किनकि वहाँबाट धुलो खाँदै आएको फेरि पनि। अब यहाँ अब घर गएर म फ्रेस हुन्छु अनि भेट्छु ल। भिडियो बनाउने भनेर मान्छेहरू पहिले लिप ग्लस लगाउनु लाग्छन्। आज यहाँ 50 केजीको भारी बोकेको मैले, बोकेन त के के बोक्या भन्ने हो र, राख्या म त राखेर यसो गरेर।
गाइस, के भएको थियो भन्दाखेरि बिचरा यहाँ के अरे कोठामा आइसकेपछि बिचरा खुट्टा लग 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 कामेको।
आजको भिडियो यति नै हो। राम्रो लागे पनि नराम्रो लागे पनि हेरिदिनु होला। त्यसपछि चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। यति नै हो। अनि त्यसपछि बेल आइकन पनि टुङ्लुङ्ग बजाइदिनु होला।
सो त्यही हो, जबसम्म नयाँ भिडियो आउँदैन तबसम्म हाँस्दै रहनु, स्वस्थ रहनु, मस्त रहनु। See you soon next vlog. Bye bye, love you.